हालेलुया। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। हामी ताली बजाउँ एकताल सबै भएर। तपाईँहरूलाई फेरि पनि जय मसीह भन्न चाहन्छु र हाम्रो नयाँ टिमलाई, ट्रस्टिजका हाम्रो दाजुभाइहरूलाई एकदमै कङ्ग्रेचुलेसन। हामी सबैको तर्फबाट, हाम्रो एनसिसीको मण्डलीको तर्फबाट तपाईँहरूलाई एकदमै बधाई छ। परमेश्वरले उहाँको मिसन अघि बढाउनलाई तपाईँहरूलाई ज्ञान, बुद्धि, शक्ति दिनुभएको होस्। अघि हाम्रो प्रार्थना, हाम्रो साथ सहयोग सधैँभरि तपाईँहरूको साथमा रहनेछ। हालेलुया। भन्दै गर्दाखेरि अब यो जुन जिम्मेवारी दिनुभएको छ परमेश्वरले, जिम्मेवारी निभाउने भनेको कुरा चाहिँ सजिलो हुँदैन हगि। जिम्मेवारी निभायौँ, असल तरिकाले जिम्मेवारी पुरा गऱ्यौँ भने इनामहरू पनि पाइन्छ हामीले संसारमै पनि। जिम्मेवारी निभाएनौँ र काम बिगाऱ्यौँ भने दण्ड पनि पाइन्छ हगि। हाम्रो परमेश्वर चाहिँ न्यायाधीश हुनुहुन्छ, उहाँले कुनै पनि भाइबन्दी गर्नुहुन्न। हामीले जे काम गर्छौँ त्यसको प्रतिफल हामीले पाउँछौँ, त्यसमा चाहिँ हामी 100% स्योर हुनुपर्छ हगि। सजिलो छैन यो जिम्मेवारी निभाउने भन्ने कुरा हगि। हाम्रो काम छ, सबैले काम गर्नुपर्छ, फुल टाइम काम छ, परिवार छ, कतिजना तपाईँहरूको सानो सानो नानीहरू छन् हगि। परमेश्वरलाई धन्यवाद होस्, मेरो चाहिँ नानीहरू हुर्किसक्यो है, म चाहिँ अहिले स्वतन्त्र भएको छु, नत्र भने 4जना नानी मैले पनि हुर्काएँ युकेमा हगि। सजिलो छैन अनि गाह्रो छ। धेरै ठाउँबाट स्याबासी मात्रै आउँदैन, फेरि टोकाइहरू पनि आउँछ है, विभिन्न किसिमको कुराहरू पनि आउँछ, आरोपहरू पनि आउँछ, विभिन्न कुरा आउँछ। सजिलो छैन, गाह्रो छ, तर असम्भव चाहिँ छैन। हालेलुया। जब हामी परमेश्वर हुन्छ सबै कुरा सम्भव हुन्छ हगि। विशेष गरेर म यहाँहरूलाई जुन नयाँ कमिटीलाई म के भन्न चाहन्छु भने, हामीलाई यो जुन जिम्मेवारी पुरा गर्नको निम्ति हामीलाई नभई नहुने कुरा चाहिँ एउटा चाहिँ लगनशीलता, कमिटमेन्ट। हामी जति नै म्याच्योर भए पनि, जति नै आत्मामा एकदम बढेको भए पनि हामी कमिट गर्न सक्दैनौँ, भनेको ठाउँमा हामी पुग्न सक्दैनौँ, मिटिङहरूमा सहभागी हुन सक्दैनौँ, कुनै कार्यक्रममा हामी सहभागी हुन सक्दैनौँ भने चाहिँ हामी सफल हुन सक्दैनौँ। हामी मात्रै होइन, हामी संस्थालाई, हाम्रो चर्चलाई पनि के गर्छौँ, एकदम पछाडि एकदमै निराशा बनाउँछौँ क्या। त्यसले गर्दा कमिटमेन्ट चाहिँ एकदमै नम्बर 1, कमिटेड हुनैपर्छ हगि। हामीले सजिलो छैन मैले अघि नै भने, र पनि हामी कमिटेड हुनुपर्छ, लगनशीलता है। Without commitment nothing can be achieve. हाम्रो जुन उद्देश्य छ हामी त्यो एचिभ गर्न सक्दैनौँ। एउटा कुरा लगनशीलता याद गर्नुहोला। अर्को चाहिँ पर्सिभेरेन्स, धैर्यता। हामी मान्छे के हुन्छ, जो हामीले भनेको बेलामा हुनुपर्छ कि जे पनि कुरा होइन, तर सबै कुरा परमेश्वरको टाइममा हुन्छ। कतिपटक हामीलाई दुःख आउँछ, कष्ट आउँछ, परीक्षाहरू आउँछ है। याकुबले भन्छन्, याकुब 4 अध्याय 1 को 1मा होला, 1 अध्यायमा होला, परीक्षा जब आउँछ, कष्ट दुःख जब आउँछ, त्यतिखेर हामी धैर्य हुनुपर्छ। धैर्यलाई हामीले काम गर्न दिनुपर्छ। जब धैर्यलाई काम गर्न दिन्छौँ बल्ल हामी के हुन्छ, परिपक्व हुन्छ है। धैर्य गर्न सकेनौँ भने के हुन्छ, त्यतिखेर हामी फेरि अब यताउति लागिहाल्छौँ। त्यसै कारण धैर्यता, दुःख कष्ट परीक्षामा पनि हामी धैर्य हुनुपर्छ। परमेश्वरले हामीलाई त्यसबाट निक्लिने बाटोहरू हामीलाई दिनुहुन्छ भनेर त्यो आशा अनि परमेश्वरमा विश्वासमा हामी बस्नुपर्छ। धैर्यता एकदमै चाहिन्छ। अर्को चाहिँ सहनशीलता पनि चाहिन्छ। मैले किन भने भित्रबाट बाहिरबाट तीरहरू चाहिँ बेसरी आउँछन् काम गर्दै जाँदाखेरि हगि। त्यसै गर्दा सहन पनि सक्नुपर्छ हामीले हगि। विश्वासको सिल होइन, सिल अफ फेथ होइन, विश्वासको ढाल। हाम्रो विश्वास यस्तो हुनु पऱ्यो कि त्यो तीरहरूलाई रोक्न सक्ने हुनुपर्छ क्या, भित्र जान दिन हुँदैन। भित्र गयो भने धेरै दुख्छ, त्यो निको गर्न बेसरी टाइम लाग्छ फेरि हगि। हाम्रो विश्वास यस्तो हुनुपर्छ जति तीर आए पनि त्यसलाई रोक्न सक्ने हुनुपर्छ, भित्र जान दिनु हुँदैन हगि। सहनशीलता चाहिन्छ त्यसको लागि। र अर्को चाहिँ सबैभन्दा नभई नहुने चाहिँ एकता है। सबैभन्दा नभई नहुने चाहिँ एकता हो। हाम्रो कमिटीभित्र, सेन्ट्रल कमिटीभित्र पनि हाम्रो एकता चाहिन्छ। सेन्ट्रल कमिटीमै एकता छैन, झगडा छ, त्यहाँ विभाजन छ भने कसरी अब चर्चहरूलाई हामीले लिड गर्न सक्छौँ? सक्दै सक्दैनौँ, फेलै भइहाल्छौँ हामी हगि। कमिटीभित्र पनि एकता चाहिन्छ र त्यसपछि हाम्रो कम्युनिटीभित्र पनि, हाम्रो एनसिसिकेभित्र पनि हाम्रो एकता चाहिन्छ हगि। हाम्रो थिम पनि अहिले बिहान पनि हामीले वचन पनि सुन्यौँ, हाम्रो थिम पनि छ स्ट्रेन्थ इन युनिटी, एकतामा बल छ हगि। एकता चाहिँ नभई नहुने कुरा हो। In any cost we must maintain unity within us होइन। जुनसुकै कुरा गुमाउन किन नपरोस्, मूल्य किन चुकाउन नपरोस्, हाम्रो एम भनेको एकता, हाम्रो एम भनेको चाहिँ युनिटी हो क्या। एकतालाई हामीले कायम राख्नुपर्छ है। कसरी राख्ने अब unity, how to keep unity among us, यो चाहिँ मिलियन डलर क्वेसन भन्छ नि, मिलियन डलरको क्वेसन हो क्या। कसरी हाम्रो यो एकतालाई चाहिँ कायम राख्ने त? हाम्रो बिचमा त सधैँ झगडा हुन्छ, सधैँ विवाद हुन्छ, कुराहरू विचारहरू त मिल्दैन हाम्रो त, होइन? कसरी एकता राख्ने त्यो कुरा हामी जान्नुपर्छ। म अलिकति यो एकताको विषयमा चाहिँ अलिकति म बताउन चाहन्छु। हाम्रो थिम पनि हो, हाम्रो नारा पनि हो संस्थाको। एकता भन्दा चाहिँ विशेष गरेर हामीले बुझ्नुपर्छ, हामी प्रभुको छोराछोरीहरूले चाहिँ के बुझ्नुपर्छ भने हाम्रो आत्मिक एकता भन्ने बुझ्नुपर्छ, मनको एकता भन्ने बुझ्नुपर्छ क्या, हृदयको एकता हुनुपर्छ। आज हामी 4वटा रिजनबाट, 25वटा मण्डलीबाट, विभिन्न ठाउँबाट हामी यहाँ भेला भएका छौँ। एनसिसिकेको एजिएममा, एनसिसिकेको अगुवाको नाममा हामी भेला भएका छौँ। यो हाम्रो एउटा शारीरिक भेला हो। एउटा देख्दा त एकता जस्तो देखिन्छ, तर हाम्रो कति भित्र हाम्रो अनेकता हुनसक्छ, विभाजन हुनसक्छ है, मनमुटावहरू हुनसक्छ। त्यो चाहिँ एकता होइन है। हाम्रो एकता चाहिँ के हो भन्दाखेरि आत्मिक एकता। हाम्रो जे गर्छौँ हामी मनबाट एक हुनुपर्छ है। मनबाट हामी एक भएर गर्छौँ भने त्यो चाहिँ हाम्रो आत्मिक एकता हो। अनि यो संसारिक शारीरिक एकताभन्दा आत्मिक एकता चाहिँ के हुन्छ, बलियो हुन्छ। जब हामी मनमा हृदयबाट एक हुन्छौँ, हामीले कसैले पनि हामीलाई रोक्न सक्दैन, कुनै पनि काम गर्न हामी पछि पर्दैन है। त्यसै गर्दा हाम्रो एकता चाहिँ आत्मिक एकता भनेर हामीले बुझ्नुपर्छ। एकता भन्दाखेरि है किन आवश्यक छ एकता है? वचन हामीले बिहान पनि सुन्यौँ। एकता किन आवश्यक छ भन्दाखेरि हाम्रो नाराले भने जस्तै एकतामा बल छ। सबैले भन्नुहोस् त, एकतामा बल छ। जब हामी एक भएर प्रभुको सेवा गर्छौँ अथवा कुनै पनि काम गर्छौँ, प्रभु आनन्दित हुनुहुन्छ। एकतामा किन बल छ म तपाईँलाई बताउँदैछु। एकतामा किन बल छ? जब हामी एक भएर काम गर्छौँ, एउटै मनको भएर काम गर्छौँ, परमेश्वर आनन्दित हुनुहुन्छ। परमेश्वरको आनन्द के हो? नियममा 8:10 नियमले के भन्छ? प्रभुको आनन्द तिमीहरूको बल हो भनेर भन्छ है। परमेश्वरको जब आनन्दित हुनुहुन्छ त्यो हाम्रो बल हो। किन बल हो? जब प्रभु आनन्दित हुनुहुन्छ उहाँ हाम्रो साथमा हुनुहुन्छ क्या। जब हामी एक भएर काम गर्छौँ, एक भएर हामी कुनै ठाउँमा उपस्थित हुन्छौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। जब उहाँ हाम्रो साथमा हुनुहुन्छ, हामी त त्यसै बलियो हुन्छौँ नि, होइन? एउटा बलियो पहलवानको पछाडि हामी हिँड्यौँ भने उसको मान्छे भन्यो भने संसारको कुनै पनि मान्छेले छुँदैन नि। एउटा गुन्डा नायकीको पहलवानको मान्छे भन्ने बित्तिकै कसैले पनि छुँदैन उसलाई, होइन? प्रभुको नामले गर्दाखेरि हामीलाई कसैले पनि छुँदैन क्या। जब प्रभु हाम्रो साथमा हुनुहुन्छ, दुष्टले हाम्रो दुश्मन त को हो? दुष्ट हो नि, दुष्टले हामीले छुन सक्दैन है। हामी चाहिँ एकदमै बलियो हुन्छौँ। त्यसै गर्दा एकतामा बल छ है। र एकतामा बल मात्रै छैन, एकतामा आनन्द छ भन्नु त। बिहान पनि हामीले वचन सुन्यौँ, भजन सङ्ग्रह 133:1 भन्छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र कति मनोहर, अघि कति आनन्दको कुरा हो। परमेश्वर मात्रै, परमेश्वर पनि आनन्दित हुनुहुन्छ, हामी पनि एकतामा छौँ भने हामी पनि त्यसै आनन्दित हुन्छौँ है। हाम्रो बिचमा झगडा छ भने हामी कसरी आनन्दित, कहिले पनि हामी आनन्दित हुनै सक्दैनौँ। सुत्दा उठ्दा बस्दा 24 आवर्स त्यसले हामीलाई खाइरहेको हुन्छ है। हाम्रो बिचमा चाहिँ एकता भयो भने एकताले हामीलाई आनन्दित बनाउँछ। परमेश्वरलाई मात्रै नभएर हामीले पनि आनन्दित बनाउँछ। अनि एकतामा आनन्द मात्रै होइन, एकतामा चाहिँ अनन्त जीवन छ। एकतामा अनन्त जीवन छ भन्नु त। भजन 133:3 के भन्छ भने दाजुभाइहरू एकमा चाहिँ भन्छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ भन्छ। 3मा गयो भने चाहिँ त्यहीँ परमेश्वरले जीवनको आशिष खन्याउनुहुन्छ भनेर भन्छ। यदि हामी एक भयौँ भने परमेश्वरले हामीलाई जीवनको आशिष, अनन्त जीवनको आशिष हामीलाई दिनुहुन्छ है। त्यसै गर्दा एकतामा जीवन पनि छ। त्यसै गर्दा हामीले सम्झिनुपर्ने कुरा चाहिँ होइन, हामीले सम्झिनुपर्ने कुरा चाहिँ के छ भने हामीले प्रभुको आनन्द पुरा गर्न यदि हामी एकतामा छैनौँ भने है, हामी एकतामा छैनौँ भने विदाउट युनिटी हामीले प्रभुको आनन्द पुरा गर्न सक्दैनौँ। हामी आनन्दित हुन पनि सक्दैनौँ, प्रभु पनि आनन्दित हुनुहुँदैन, हामी पनि आनन्दित हुन सक्दैनौँ। अनि हामीले जीवनको आशिष पनि गुमाउँछौँ। जीवनभरि प्रभु प्रभु भनेर हिँड्छौँ, भोलि गएर प्रभुले म ए दुष्ट काम गर्ने त दूर भइजा, मैले चिन्दै चिन्दैन भन्नुहुन्छ है। वचनले त्यही भन्छ होइन मत्ती 7मा। त्यसै गर्दाखेरि हाम्रो एकता छैन भने प्रभु पनि आनन्दित हुनुहुँदैन, हामी पनि खुसी हुन सक्दैनौँ, अनि हामीले जीवनको आशिष पनि गुमाउँछौँ, हाम्रो सेवकाई व्यर्थ हुन्छ है। यसकारण हामीहरू बिचको एकता कायम राख्न हामीहरू सबैले प्रयत्न गर्नुपर्छ। हामी प्रयत्न गर्नुपर्छ, एकता त्यत्तिकै हुँदैन, प्रयत्न गर्नुपर्छ है। अब how to keep the unity, main कुरा चाहिँ कसरी चाहिँ यो एकतालाई कायम गर्ने भन्ने विषयमा के चाहिन्छ भन्दा चाहिँ हामी सबैले क्रिस्टको नम्रता धारण गर्नुपर्छ। एकता कायम गर्नको निम्ति युनिटी, के अरे ह्युमिलिटी चाहिन्छ। ह्युमिलिटी ब्रिङ्स युनिटी, अथवा without humility there will be no unity. नम्रता छैन भने हाम्रो मिलाप हुन, हामी एकमा एक भएर बस्न सक्दैनौँ भन्न खोजेको छ। नम्रता बिना हामी कोही पनि एक हुन सक्दैनौँ। अघि नम्रताले के गर्छ? हामीलाई एकतामा लैजान्छ क्या। यदि येशू क्रिस्ट नम्र नभएर क्रुससम्मै नझुक्नु भएको भए, नहोचिनु भएको भए के परमेश्वरसँग तपाईँ र मेरो मिलाप हुन्थ्यो होला? अवश्य हुन्थेन। अघि म त परमेश्वर हो, मैले त केही पाप गरेको छैन, म किन चाहिँ तिनीहरूको निम्ति म मर्ने, किन मैले रगत बगाउने? यदि येशू नहोचिनु भएको भए, उहाँ त परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर होचिनु भयो, मानिस भएर नआउनु भएको भए तपाईँ र मेरो पाप पनि क्षमा हुन्थेन, तपाईँ र मेरो परमेश्वरसँग मिलाप पनि हुन्थेन। उहाँ होचिनु भएको कारणले हाम्रो मिलाप भएको छ परमेश्वरसँग, होइन? परमेश्वरसँग हामी एक हुन सकेका छौँ। त्यसको त नम्रताले के गर्छ भने एकता ल्याउँछ। हामी नम्र हुनैपर्छ। अनि क्रिस्टको नम्रता हामीले धारण गर्नुपर्छ। है कि क्रिस्टले के गर्नुभयो? उहाँले स्वार्थ र अहङ्कारमा केही गर्नु भएन। फिलिपी 2:6-8 सम्म हेऱ्यो भने चाहिँ उहाँले स्वार्थ र अहङ्कारमा केही पनि गर्नु भएन। उहाँ त परमेश्वर हुनुहुन्थ्यो, तर परमेश्वरको बराबरी हुने कुरालाई उहाँले पक्रिराख्नु भएन। मानिसको रूप लिएर उहाँ आउनु भएन। अनि उहाँले चाहिँ के गर्नुभयो? सेवा लिनु भएन, सेवा दिनुभयो। सेवा दिन गर्नको निम्ति उहाँ आउनुभयो। म परमेश्वर हो, मलाई सेवा देऊ भनेर लिन आउनु भएन, तर सबैको सेवा गर्न उहाँ आउनुभयो। भन्नुको मतलब उहाँले आफ्नो स्वार्थ, आफ्नो अहङ्कारलाई चाहिँ त्याग्नु भयो। है, तपाईँ र मैले पनि के गर्नुपर्छ? हाम्रो स्वार्थ र अहङ्कारलाई त्याग्नुपर्छ। है, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर उहाँको चेलाहरूको खुट्टा धुनुभयो। है, खुट्टा धुने काम चाहिँ नोकरको। यहुदीहरूको रीतिरिवाजमा जब घरमा पाहुना आउँछ भने खाना जानुभन्दा अगाडि त्यो पाहुनाको खुट्टा धुने काम चाहिँ सर्भेन्टको, उनीहरूको नोकरको। येशू क्रिस्टले त्यो नोकरको काम गर्नुभयो, चेलाहरूको खुट्टा धुने। अघि भन्नुको मतलब उहाँले चाहिँ चेलाहरूभन्दा नि आफूलाई होच्याउनु भयो क्या। अघि अनि अर्को उहाँले के गर्नुभयो? आफ्नो हित होइन तर अरूको हितलाई खोज्नुभयो। उहाँ हामीलाई जीवन दिनको निम्ति उहाँ मर्नुभयो। हामीलाई शान्ति दिनको निम्ति उहाँ अशान्तिमा पर्नुभयो। उहाँले आफ्नो स्वार्थ, कुनै स्वार्थमा आउनु भएन, तर हाम्रो स्वार्थको निम्ति, हामीलाई हाम्रो हितको निम्ति, हाम्रो भलाइको निम्ति उहाँले आफ्नो सर्वस्व, आफ्नो प्राण समेत अर्पण गर्नुभयो। अघि त्यति मात्रै गर्नु भएन, उहाँ चाहिँ क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। अघि उहाँले आफ्नो इच्छा होइन तर पिताको इच्छा, पिताले जुन इच्छाले उहाँलाई पठाउनु भएको थियो त्यो इच्छालाई खोज्नुभयो। पिता, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। उहाँलाई साह्रो थियो त्यो मृत्युको त्यो क्रोधको कचौरा पिउन साह्रो थियो है, तर उहाँले के गर्नुभयो? मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा गर्नुहोस् भन्नुभयो। पिताको इच्छा के थियो? उहाँको रगतद्वारा सारा मानिसहरूलाई उद्धार गर्ने पिताको इच्छा थियो। अनि त्यो कुरा चाहिँ उहाँले पुरा गर्नुभयो। कसरी भन्दा उहाँ नम्र भएको कारणले, आज्ञाकारी भएको कारणले नै उहाँले यो काम गर्न सक्नुभयो। अघि हामीहरूले पनि क्रिस्टको नम्रता चाहिँ धारण गर्नुपर्छ। स्वार्थ र अहङ्कारमा केही गर्नु हुँदैन। अरूलाई जहिले पनि हामीले आफूभन्दा उच्च ठान्नुपर्छ। आफ्नो हित होइन तर अरूको हित, भाइको हित हामीले खोज्नुपर्छ। अरूलाई होइन, हामीले आफूलाई होच्याउनुपर्छ। अघि आफूलाई होच्याउनुपर्छ। अनि क्रिस्ट जस्तै मृत्यु समय जीवनभरि हामी आज्ञाकारी हुनुपर्छ। आमेन। अन्तमा हाम्रो एकता कायम राख्न हामी सबैले क्रिस्टको नम्रता धारण गरौँ, किनभने नम्रताले एकता ल्याउँछ, एकताले परमेश्वरको आनन्द ल्याउँछ। परमेश्वरको आनन्द हाम्रो निम्ति शक्ति हो, हाम्रो निम्ति बल हो। संसारको कुनै पनि शक्तिले परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न, छुट्याउन सक्दैन। हालेलुया। त्यस गर्दा परमेश्वरमा हामी सबैजना रहेर, परमेश्वरमा रह्यौँ भने मात्रै हामीले सबै कुरा हामी गर्न सक्छौँ। क्रिस्टबाट अलग भएर हामी केही पनि गर्न सक्दैनौँ है। जहिलेसुकै हामी चाहिँ क्रिस्टमा रहनुपर्छ। हालेलुया। परमेश्वरले हाम्रो नयाँ कमिटीलाई, साथै हाम्रो सम्पूर्ण मण्डलीका अगुवाजनहरू, हाम्रो मण्डली परिवारलाई ज्ञान, बुद्धि, शक्ति दिनुभएको होस्। उहाँको अनुग्रह सधैँभरि हाम्रो साथमा रहेको होस् भन्दै यो वचनलाई म यहीँ अन्त गर्दछु। जय मसीह सबैजनालाई।